गिजाको महान पिरामिड, यो नाम सुन्ने बित्तिकै दिमागमा एउटा रहस्य र आश्चर्यको तस्बिर आउँछ, हैन त? तर के हामीलाई साँच्चै थाहा छ यो कसरी बनाइएको थियो? ल, आज हामी यही पुरानो इन्जिनियरिङको रहस्य खोतल्न जाँदैछौँ, त्यो पनि आधुनिक विज्ञान र पुरातत्वको आँखाबाट। जब हामी यो विशाल संरचनालाई हेर्छौँ नि, यो साँच्चै एउटा असम्भव काम जस्तो लाग्छ। यति ठूलो, यति सटिक, त्यो पनि आजभन्दा 4500 वर्ष पहिले। विशेषज्ञहरू त आजसम्म चकित छन्, आखिर यो कसरी सम्भव भयो होला? सोच्नुहोस् त, 23 लाख हो, यसको निर्माणमा 23 लाखभन्दा बढी ढुङ्गाका ब्लकहरू प्रयोग भएका थिए र हरेक ब्लकको तौल औसतमा भन्नुपर्दा एउटा हात्ती जतिकै। यो संख्या नै पत्याउनै नसकिने खालको छ। अनि उचाइको कुरा गर्ने हो भने सुरुमा यो 481 फिट अग्लो थियो। यो यति अग्लो थियो कि लगभग 3800 वर्षसम्म यो संसारको सबैभन्दा अग्लो मानव निर्मित संरचना बनिरह्यो। सोच्नुहोस् त, कति लामो समयसम्म। इन्जिनियर क्रेग स्मिथले भने जस्तै सोच्दा पनि अचम्म लाग्छ। उनीहरूसँग न घिर्नी थियो, न पाङ्रा, न फलामका औजार। यो कुराले उनीहरूले कत्रो चुनौती सामना गरे भन्ने प्रश्न पार्छ। अब प्रश्न उठ्छ, यति सामान्य प्रविधिले यस्तो असाधारण काम कसरी भयो त? ल, अब यही रहस्यको गहिराईमा डुबौं। अब यो रहस्य सुल्झाउने क्रममा सबैभन्दा पहिले एउटा महत्त्वपूर्ण प्रश्नको जवाफ खोज्नुपर्छ। आखिर यो विशाल संरचना बनाउने मान्छेहरू को थिए? ल, सबैभन्दा पहिला एउटा ठूलो भ्रमलाई हटाउँ है त। धेरैले सोच्छन् कि पिरामिडहरू दासहरूले बनाएका हुन्, तर सत्य त्यो होइन। पुरातात्विक प्रमाणहरूले त एउटा बिल्कुलै फरक कथा भन्छन्। खुदाईबाट एउटा पुरै सहर भेटिएको छ जहाँ यी कामदारहरू बस्थे। उनीहरूलाई दैनिक रोटी, बियर र मासु दिइन्थ्यो। काममा चोटपटक लागेमा उपचार पनि हुन्थ्यो। अझ उनीहरूको मृत्युपछि पिरामिड नजिकै सम्मानका साथ अन्त्येष्टि गरिन्थ्यो। यसले के देखाउँछ भने उनीहरू दास थिएनन्, बरु एक दक्ष र सङ्गठित कामदारहरूको समूह थिए। कामदारको कुरा त भयो, अब लागौं अर्को ठूलो पहेलीतिर। त्यो हो लाखौं टन ढुङ्गा ओसार पसार गर्ने प्रक्रिया। त्यसो भए उनीहरूले लाखौं टन ढुङ्गा, त्यो पनि केही त 800 किलोमिटर टाढाबाट कसरी सारे होलान्? सोच्नुहोस् त, न पाङ्गरा छ, न आधुनिक मसिन। यो एउटा ठूलै व्यवस्थापकीय चुनौती थियो। आखिर उनीहरूले यो कसरी गरे त? उनीहरूको सप्लाई चेन भनौँ न निकै व्यवस्थित थियो। पिरामिडको भित्री भाग बनाउन स्थानीय चुनढुङ्गा प्रयोग भयो। बाहिरी सतहलाई चम्किलो बनाउन नाइल नदी पारीबाट सेतो चुनढुङ्गा ल्याइयो। अनि भित्री कोठाहरूका लागि हो, त्यसका लागि त 800 किलोमिटर टाढा आसवानबाट 60 टनसम्मका विशाल ग्रेनाइट ब्लकहरू ल्याइएको थियो। जमिनमा ढुङ्गा सार्न उनीहरूले काठको स्लेज प्रयोग गर्थे, तर यहाँ एउटा गजबको ट्रिक थियो। स्लेजको अगाडिको बालुवा भिजाएपछि घर्षण एकदमै कम हुन्थ्यो। यो एउटा सरल तर एकदमै चलाक उपाय थियो जसले उनीहरूको इन्जिनियरिङ क्षमता देखाउँछ। तर ढुवानीको कथा यतिमै सकिँदैन है। भर्खरै 2024मा भएको एउटा खोजले त उनीहरूको सबैभन्दा ठूलो फाइदा के थियो भन्ने कुरा पत्ता लगायो र यसले हाम्रो बुझाइलाई नै बदलिदियो। र त्यो फाइदा थियो अहरामत नाइल शाखा। यो नाइल नदीको एउटा हराएको शाखा थियो जुन वैज्ञानिकहरूले भर्खरै पत्ता लगाए र यो शाखा सिधै गिजा पठारसम्मै बग्थ्यो। यसको मतलब डुङ्गाले सामान सिधै निर्माणस्थलको ढोकामै ल्याएर छोड्न सक्थ्यो। यो खोजले त साँच्चीकै पुरै खेल नै परिवर्तन गरिदियो। ल, ढुङ्गा निर्माण स्थलसम्म त आइपुग्यो, तर अब आउँछ सबैभन्दा ठूलो र सबैभन्दा धेरै बहस भएको प्रश्न। ती ढुङ्गाहरूलाई माथि कसरी लग्यो? ढुङ्गालाई निर्माणस्थलमा ल्याउनु एउटा कुरा हो, तर त्यसलाई 481 फिट माथि आकाशमा कसरी उचालियो? हो, यही प्रश्नले वर्षौंदेखि अनेकौं सिद्धान्तहरू जन्माएको छ। आखिर के थियो त वास्तविक तरिका? ल, अब यी मुख्य सिद्धान्तहरूलाई हेरौँ है त। पहिलो र सबैभन्दा चर्चित सिद्धान्त हो बाहिरी ऱ्याम्प। यसमा पिरामिडको बाहिर माटो र ढुङ्गाको एउटा लामो घुमाउरो ऱ्याम्प बनाएर ढुङ्गा माथि लगियो भन्ने मानिन्छ। तर समस्या के हो भने यस्तो ऱ्याम्प बनाउन चाहिने सामान पिरामिडकै जत्रो हुन्थ्यो। अर्को छ भित्री ऱ्याम्पको सिद्धान्त। यसमा पिरामिडको भित्रै भित्रै घुमाउरो बाटो बनाएर ढुङ्गा माथि लगियो भनिन्छ। यो आइडिया चलाक त छ, तर अहिलेसम्म स्क्यान गर्दा पनि यस्तो ऱ्याम्पको कुनै ठोस प्रमाण भेटिएको छैन। तेस्रो हो लिभरिङ।
यसमा काठको लिभर प्रयोग गरेर ढुङ्गालाई एक एक तह गर्दै उचालियो भन्ने छ। यो सानो स्तरमा त सम्भव छ, तर 23 लाख ब्लक्सहरूका लागि यो तरिका धेरै नै ढिलो हुन्छ। र एउटा एकदमै नयाँ सिद्धान्त पनि छ, घिर्नी काउन्टरवेट। यसले पिरामिडभित्रको ग्रान्ड ग्यालरीलाई एउटा काउन्टरवेट प्रणालीको लागि प्रयोग गरिएको हुन सक्ने अनुमान गर्छ। यो निकै रोचक छ, तर भर्खरै आएको हुनाले यसको पनि प्रमाण जुटाउन बाँकी नै छ। त्यसैले देख्नुभयो, कुनै एउटा सजिलो जवाफ छैन। त्यसो भए यति धेरै सिद्धान्तहरू पछि आजको दिनमा विज्ञहरू के भन्छन् त? ल, अब निष्कर्षतिर लागौं। वास्तवमा कुनै एउटा जादुई उपाय थिएन। धेरैजसो विशेषज्ञहरू के मान्छन् भने यो विभिन्न तरिकाहरूको सम्मिश्रण थियो। मतलब उनीहरूले ऱ्याम्प, लिभर र सबैभन्दा महत्त्वपूर्ण अविश्वसनीय मानवीय संगठन सबैको प्रयोग गरे। अनि यो रहस्यको अनुसन्धान रोकिएको पनि छैन। हेर्नुहोस् त, 2013मा मेरोरको डायरी भेटियो, जसमा ढुवानीको प्रत्यक्ष विवरण थियो। 2017मा स्क्यान गर्दा ग्रान्ड ग्यालरीमाथि एउटा ठूलो खाली ठाउँ देखियो। अनि 2024मा त त्यो पुरै हराएको नदी नै पत्ता लाग्यो। यसले के देखाउँछ भने हामी हरेक दिन सत्यको नजिक पुगिरहेका छौँ। त्यसो भए यी सबै कुराको निचोड के हो त? हामीले के बुझ्यौं? मुख्य कुरा के हो भने यो पिरामिड दक्ष र तलब पाउने कामदारहरूले बनाएका हुन्। ढुवानीका लागि पानी र जमिनको चलाक जुक्ति लगाइएको थियो अनि ढुङ्गा उचाल्न ऱ्याम्प र लिभर जस्ता धेरै तरिका अपनाइएको थियो। अन्त्यमा यो कुनै अलौकिक शक्तिले होइन, बरु मानिसकै परिष्कृत योजना, व्यवस्थापन र अथाह शक्तिको चमत्कार थियो। यो पिरामिड मानव सृजनशीलताको एउटा अद्भुत प्रमाण हो र जसरी हरेक दिन नयाँ नयाँ खोजहरू भइरहेका छन्, यसले एउटा रोचक प्रश्न खडा गर्छ। अरू कुन कुन प्राचीन रहस्यहरू खुल्न बाँकी होलान्? सोच्नुहोस् त, यदि 4500 वर्ष पुरानो नदी फेला पर्न सक्छ भने इतिहासको गर्भमा अरू कस्ता कस्ता रहस्यहरू लुकेका होलान् जो हाम्रो खोजको पर्खाइमा छन्।